टेन्सन भइरह होला है 12लाई। नमस्ते खै नमस्ते। 12को लागि चाहिँ टेन्सन भइरह होला कि त्यहाँ फेरि होइन। छैन अब धेरै, अब भ्लग हेर्दै गऱ्यो होला, म देखाइहाल्छु सबै कुरा होइन। रमाइलो भइरहेको छ है, सुरु हुँदैछ। So hello beautiful people, welcome back to my channel. तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। नयाँ भिडियो चाहिँ यस्तरी कलेज ड्रेसमा, उता कलेज ड्रेसमा है। अनि त्यही नै हो, अहिले चाहिँ हामी तपाईँहरूले अगाडिको क्लिप्सहरू अनि थम्बनेलहरू टाइटलहरू हेरेर यसो के कस्तो छ भनेर थाहा पाइसक्नु भएको छ। म किनकि हाइलाइटहरू अगाडि राख्ने गर्छु नि त। अनि अहिले चाहिँ हामी फेयरवेलमा जाँदैछौँ। 12लाई टेन्स भइरह होला के होइन। अनि हामीलाई चाहिँ अलि अलि 12 नभए होइन नि त हामी। अनि आज 12को प्रोग्राम छ, ढिलो भइसकेको छ अति नै। अनि 7 बजी, अघि 7 बजे भनेको थिएँ, 7 बजे नि है, 7 बज्न लागिसक्यो। जान आधी घन्टा लाग्छ, कहिले पुग्ने हो, इन्ट्री पाउँछ कि पाउँदैन हेर्नुपर्ने हुन्छ है। ल लेट्स चाहिँ उतै गएर भेटौँला है त। बाटोमा त्यस्तो देखाउन पाउँदैन, उतै सभा हलतिर हो, सभा हलमै गएर भेटौँला है त। Let's see guys सुरु। सो हामी चाहिँ गाडीमा बसिसकेको छौँ, गाडी छौँ है। देख्न सक्नुहुन्छ है, दामी। जाऊँ न, जाऊँ जाऊँ, अब नि जान्छौँ हामी चाहिँ। दामी छ भित्र चाहिँ, 12 फेयरवेल हो नि त होइन। के पाइन्छ हामीले? चाट नै हो। धन्यवाद। 12को होइन, 12 लग्यो पछि दामी। ए केटाहरू यता खाने फेरि ल त्यही नै हो, हेर्नुपर्छ दामी। राइट, अनि त्यही नै हो, हामी चाहिँ सभा हल आइपुगेको छौँ होइन। साथी फेरि बिहान बिहान उठेर आयो नि त, अनि 12लाई टेन्स भइरह होला फेरि होइन। दामी यतिको जाँदाखेरि यतिको मेमोरी दिएपछि जसलाई पनि लागिहाल्छ नि ए यता होइन। अनि त्यही नै हो, हामी चाहिँ अब हेर्छौँ के कस्तो हुनेवाला छ। भर्खर सभा हलतिर आइपुगेको छौँ। ल देख्न सक्नुहुन्छ है, भिड चाहिँ हाम्रो खुमै हो नि। ल यता फोटोसोटो भइरहेको छ है। अनि यता त पुरै क्यामेराम्यान क्यामेराम्यान होइन। ठिक छ, अब भित्रको माहौल हेरौँ होला के कस्तो हुन्छ है त। तपाईँहरूलाई देखाइहाल्छु, let's see है त। देखिस् यहाँ बुझिरहेको छ दोस्तहरू, ठिक छ।
दोस्त भनेको यस्तै हो नि।
ल हामी जाँदैछौँ, जाँदैछौँ। बिचमा छिरौँ न, बिचमा। बिचमा है। 12लाई टेन्सन भइरह होला है 12लाई। नमस्ते खै नमस्ते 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 है, नमस्ते नमस्ते। ल अब धाने। के आवाज हान्ने त के भएको? हुटिङ गरेन। जाम लाग्यो, जाम लाग्यो, जाम लाग्यो। सो गाइस ओन्ली म्युजिक भएको कारणले चाहिँ म सब कुरा देखाउन पाइरहेको छुइनँ होइन। त्यही पनि म त हाल्छु, तर म्युजिक चाहिँ फरक हुनेछ, यसो मिलाएर हेर्नु होला। अनि के कस्तो हुन्छ म तपाईँहरूलाई देखाइहाल्छु। माहौल यस्तै यस्तै नै छ है। भर्खर आएको छौँ मेरो साथी अनि टक्क देख्न सक्नुहुन्छ सबै 11 12को त होला यो। 12को लागि चाहिँ टेन्सन भइरह होला कि त्यहाँ फेरि होइन, टेन्सन भइरह होला 12लाई चाहिँ। के भन्छ बिदाई कार्यक्रम हामीलाई रमाइलो भइरहेको छ भने है। अब छिट्टै त्यो दिन पनि हाम्रो आउँदैछ होइन। छैन अब धेरै, अब कस्तो हुन्छ भ्लग हेर्दै गऱ्यो होला, म देखाइहाल्छु सबै कुरा होइन। अनि त्यही नै हो, हेरौँ अरू। अब 12लाई बिदाई हामीलाई मोज भइरहेको छ है फेरि, तर 12लाई चाहिँ टेन्सन भइरहेको, ए अब स्कुल सक्यो, कलेज त सक्यो यार। अब जस्तो तपाईँहरू 10 पास गरेर आउनुहुन्छ होइन, 10 पास भन्दा हल्का फरक चाहिँ 12सम्म हुन्छ। 12 पछि चाहिँ फेरि त्यही नै हो, जिन्दगी देखिन्छ साथी, त्यही नै हो है।
म त गएको छैन, अझ भन्छन् सुनेको है, 12 पछि चाहिँ जिन्दगी चाहिँ देखिन्छ अरे है, त्यो लाइफ चाहिँ के हो भनेर चिनिन्छ अरे, बुझिन्छ अरे होइन। अब त्यस्तै भइरह। अब ट्याक्क देख्न सक्नुहुन्छ माहौल चाहिँ, अनि होइन डेन्जर छ। अनि लगायत त्यही नै हामी चाहिँ इन्जोय गरेर राखौँ है, जे जसो भए पनि इन्जोय त गर्नु पऱ्यो। अब इन्जोय गरेर राखौँ हामी चाहिँ। अब 12लाई बिदाइ हो, तर हामीलाई चाहिँ मोज भइरह है। रेडी हुँदैछ यहाँ, अब स्टार्ट हुन लागेको छ है। के भन्छ यहाँ अब चाहिँ फेयरवेल स्टार्ट हुँदैछ है। ट्याक्क देख्न सक्नुहुन्छ सरहरू, लभली है गाइस, देख्न सक्नुहुन्छ पुरै भइरह खतरा। हामी चाहिँ यहाँ इन्जोय गरेर राखौँ, इन्जोय the के भन्छ फेयरवेल भइरहेको छ है, सुरु हुँदैछ। सो गाइस, आसन ग्रहणको क्रम चाहिँ चलिरहेको छ। हामी बसी बसी यहाँ बसिसक्यो, थाकिसक्यो है। आसन ग्रहणको क्रम चलिरहेको छ ट्याक्क। अहिले चाहिँ आइसकेको छ। केही भन्नु छ र? यास भइरहेको छ, ओए यास भइरहेको होला, दामी यास गर्ने हो।
कक्षा 11 की छात्रा भएर यहाँ केही भावना साट्न लागेकी छु। आज हामी तपाईँहरूलाई बिदाई दिँदैछौँ, तर यो बिदाईसँग धेरै सम्झना र भावनाहरू जोडिएका छन्। आजको दिन हामी सबैका लागि विशेष छ। एकातिर
ओए लाइनको अवस्था, ओए आयो आयो, तर यहाँ आएन। यहाँ खोइ त, त्यहाँ मात्रै आयो क्या। गर्मी झन् कोरोना त लाग्छ लाग्छ यहाँ होइन, कोरोना लाग्छ।
अब भने जिज्ञासा केसी र
भएन धेरै बसेर
नृत्य प्रस्तुत गर्न म अगाडि बोलाएँ।
हान्छ नि यार मान्छेहरू। खै बाटो बाटो। गाइस त्यही नै हो, अहिले अब नास्ताको कार्यक्रम चलिरह, अनि त्यही नै हो, हामी चाहिँ बसिरहौँ भनौँ न। यता ट्याक्क भइरह सबै कुरा होइन। सवाल अस्ति डङ्गाको ठाउँ यही है, डङ्गाको डङ्गा आउनेले यति मान्छे भइदिएको भए त ए कुमै हुन्थ्यो होला है। अब म्युजिक मात्र छ होइन, अनि देखाऊँ भने पनि कपिराइट लाग्छ, अनि त्यही भएर पनि मैले देखाएको छैन। डान्स गरेको चाहिँ राख्नु चाहिँ राख्छु होला, बट म सङ चाहिँ चेन्ज गर्छु होला क्या, नन कपिराइट होला होइन। अनि त्यही नै हो। है साथी, के छ हाम्रो साथीहरूसँगै क्लासमेट के छ, कस्तो लागिरह? बवाल कस्तो भइरह?
रमाइलो।
रमाइलो। त्यही नै हो। ल अब यहाँ चाहिँ नास्ताको कार्यक्रम चलिरहेको छ, देखि हेरौँ चाहिँ है, ट्याक्क देख्न सक्नुहुन्छ। हामी थाक्यौँ, नाची नाची थाक्यौँ, नाची नाची थाक्यौँ। ए बिरालोहरू नि छन् यहाँ। ल त्यही नि हो, जाँदैछौँ अब चाहिँ खानु पऱ्यो नास्ता नास्ता नास्ता। जवानीमा रेस्ट आगोले आगो होइन, त्यही हो। ल त्यही नै हो हाम्रो चाहिँ।
सो गाइस, तपाईँहरूले यो कविता सुन्नुभएको थिएन भने एकचोटि यो कविता ध्यान दिएर सुन्नुहोला। मनै छुने, मन हृदय नै छुने टाइपको छ है, यसो मिलाएर हेर्नु होला है त।
सर। ओके। कहिले लेक्चरमा निदाउने, कहिले नोट चोर्ने, कहिले लेक्चरमा निदाउने, कहिले साथीको नोट चोर्ने, साथीको डायरीमा बेकामको चित्र कोर्ने, सरको प्रश्न आउँदा किताबको पाना फेर्ने, सरको प्रश्न आउँदा किताबको पाना फेर्ने, अगाडि बसेर चिठी अनि पछाडि बसेर गफ गर्ने। प्रोफेसरले प्रश्न सोद्धा नजर झुकाउने, प्रोफेसरले प्रश्न सोद्धा नजर झुकाउने, कहिलेकाहीँ उत्तर आयो भने साथीहरूले हिरो बनाउने, बोर्डिङ क्लास छोडेर बाहिर जाने बहाना बनाउने, बोर्डिङ क्लास छोडेर बाहिर जाने बहाना बनाउने, सर पेट दुख्यो है, सर यसको त पेट दुखेछ भन्दै साथीलाई बचाउने।
बस्ने, परीक्षाको रातभरि नसुती बस्ने, एकअर्काको नोट फोटोकपी गरेर घोट्ने, बिहानै फोन गरेर आऊ त ल प्रश्न सोध्नु छ, बिहानै फोन गरेर आऊ त ल प्रश्न सोध्नु छ भन्ने त्यही बहानामा रमाइलो गफ लम्ब्याउने। परीक्षा आउनु 2 दिन अघि किताब खोल्ने, यो चाहिँ अहिलेको सिचुएसन है। परीक्षा आउनुभन्दा 2 दिन अघि किताब खोल्ने, बेसरी पढ्नुपर्छ भन्दै रातभरि बोल्ने। परीक्षा आउनुभन्दा 2 दिन अघि किताब खोल्ने, बेसरी पढ्नुपर्छ भन्दै रातभरि बोल्ने, तर अन्तिम दिन प्रश्नपत्र हेरेर डराउने, तर अन्तिम दिन प्रश्नपत्र हेरेर डराउने, लास्ट बेन्चबाट ओए एन्सर भन्दैन भन्दै बेस्ट फ्रेन्डलाई बोलाउने। रिजल्ट आयो, अब रिजल्ट आयो, पास भए खुसी हुन्छ, अब रिजल्ट आयो, पास भए खुसी हुन्छ। कहिले कम मार्क्स आउँदा मन दुख्ने, तर साथीको अङ्क देखेर खुसी हुने, तर साथीको कम अङ्क देखेर खुसी हुने, आज तैँले पनि मलाई छोडिस् है भन्दै जिस्क्याउने। सानो सानो झगडा फेरि मिल्ने त्यही बेला, सानो सानो झगडा फेरि मिल्ने त्यही बेला, साथीको गाली अनि मायाले भरिएको खोला। कहिले रिस, कहिले ठट्टा, कहिले गहिरो कुराहरू, कहिले रिस।
उतै यार।
आज समयले घडी ल्याएको छ, आज समयले बिछोडको घडी ल्याएको छ, मन भारी अनि आँखा रसाएको छ। तर यो बाटो जति फरक भए पनि तिम्रो मित्रता कहिले हराउने छैन कहीँ। फेयरवेल आयो, मन भारी बनायो, बिदाईको पीडा अब आँखाबाट झर्यो। अब कलेज सकियो तर यादहरू बाँकी छन् है, अब कलेज पो सकियो तर यादहरू बाँकी छन् है। फेरि कहिले भेट होला तर नहोला, तर यो मित्रता सधैँ मनमा रहिरहला। बेला आयो अब छुट्टिनु पर्नेछ, बेला आयो अब छुट्टिनु पर्नेछ, समयले सिकाएका पाठहरू हजुरहरूलाई भन्नुपर्नेछ। यहाँ बिताएका आँसु, हाँसो, सङ्घर्षको कथा सधैँ सम्झनामा रहनेछ। हजुरहरूले यहाँ बिताएको हाँसो, दुखी अनि कविताहरू सम्झनामा रहनेछ। जीवन सजिलो त छैन, सरहरूले भन्नुहुन्छ जीवन सजिलो त छैन, सबैले भन्छन्, तर याद राख्नु है, तर याद राख्नु है, कठिनाइभित्र अक्सर अवसर लुकेका हुन्छन्। यहाँ कठिनाइभित्र अक्सर अवसर लुकेका हुन्छन्। कहिलेकाहीँ पो बादलले घाम छेक्छ, कहिलेकाहीँ पो बादलले घाम छेक्छ, तर बादल पछिको सूर्य झन् बेसगरी बल्छ। गिर्नै परे डराउनु पर्दैन, उठ्ने साहस राख, हार्नु पर्दैन। जहाँ गयो त्यहाँ उज्यालो छ र, जहाँ गयो त्यहाँ उज्यालो छ र, तिम्रो आत्मविश्वासलाई कहिले नमार। बिदाई त केवल शब्द मात्रै हो, होइन र? होइन र? बिदाई त केवल शब्द मात्रै हो हजुर, सम्बन्ध त आत्माले गाढा हुन्छ। बिदाई त केवल शब्द मात्रै हो, हाम्रो माया सधैँ तिम्रो साथ रहन्छ। धन्यवाद।
वाह भाइ वाह, बबाल बबाल छ यो।
धेरै धेरै धन्यवाद सुनिता शेर्पाज्यूलाई। पक्कै पनि विद्यालयका पानाहरूमा हजुरहरूको मिठो हाँसो, न्यानो साथ सधैँ सुनौलो अक्षरमा लेखिनेछ।
कति जस्तो लाग्यो यो कविता लास्टै होइन, यो मात्रै है। बबाल छ यार, डेन्जर। कस्तो लाग्यो साथी?
उहाँले यति
ए नाइस छ।
जति सुन्दा उति सुन्न मन लाग्ने, आहा कति राम्रो छ। उहाँलाई सफलताको शुभकामना छ है त।
So all right guys, all right, हामी चाहिँ अब जानु लागिसक्यौँ है। अब त्यही नै हो, सिद्धिसकेको छ भनौँ न होइन। फेयरवेल सिद्धि त सकेको छैन, अझै बाँकी नै छ होला, तर हामी अब निस्किने है। अब 12को 12को होला यो इन्जोय गर्ने भनेको, अब त्यही नै हो है। अब हामी निस्किन्छौँ, let's see guys है। है ल, हेलो, तिमी पनि 12को हो? 12को हो? हुन्छ, बाई बाई, फर्केर आएँ दाङभेलीमा है। ल अब त्यही नै हो, लास्टै अत्यन्तै घाम, 12 बजी घाम त भयो है, लास्टै चर्को छ यार। यति बेला निस्किनु पऱ्यो हामीलाई है फेरि होइन। अझै सकेको छैन हामी चाहिँ, अब बाँकी नै छ होला। कता गएको त? ल अब यति नै होला अन्तिम भ्यू यो। ल है केटा, बाई।